एक्सक्युज मी, एउटा कुरा सोधौँ, एक बात पूछूं?
सोध सोध।
आपका घर यहीं पे है क्या? तपाईँको घर यहीँ छ? मैले तपाईँकै गाउँमा एउटा केटी देखेछ, उसले मासँग बोल्दै बोल्दैन। तपाईँले उसको नाम थाहा छ?
थाहा छ, थाहा छ।
थाहा छ, थाहा छ। ये भी गूंगी है क्या? ये कैसा लड़का है यार, हर किसी गूंगी से ही मिलवा रहा है, जिससे मिलवा रहा है गूंगी गूंगी। मुझे तो लग रहा है वो भी गूंगा ही है।
हिँड्नुहोस्, म देखाइदिन्छु। उही हो मेरो साथी, उसको नाम लक्ष्मी हो।
यो लक्ष्मी, फिर तो बहुत सारा पैसा होगा इसके पास तो।
होइन, उसको नाम लक्ष्मी हो।
लक्ष्मी सन्चै हुनुहुन्छ? ए लक्ष्मी हो कि टचमी हो, बोल्दैन।
ए माया, के भन्छ यसले? मैले त के बुझ्नै सकेन।
तिमीसँग कुरा गर्ने रे।
उसले
अँ, म त गएको।
लक्ष्मी हिँड न त्यहाँ बसौँ। लक्ष्मी, तिम्रो नाम लक्ष्मी, मेरो नाम आरुष। तिमीले हिन्दी बुझ्दैन, मलाई नेपाली सिकिसके।
के सिक्नु भयो त? अनि के के गर्न सिक्नु भयो?
मलाई तिमीले देखाइछ, मलाई यस्तो गर्न सिक्दैछ, यस्तो गर्न सिक्नेछ, यस्तो गर्न सिक्नेछ, यस्तो गर्न सिक्नेछ, होइन यस्तो।
मलाई किस गरे यसले? यो कसले सिकायो यो सब गर्न?
मार डालेगी क्या?
भनिदिन्छु बाबालाई, घरबाट भोटमा किस गरेको।
नरौ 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 नरौ।
कसले सिकायो यो सब गर्न?
मलाई तिम्रो साथीले सिकायो।
अरू के के सिकायो त?
मलाई म तिम्रो साथी बिहा गर्न चाहन्छु, म तिमीलाई साडी किन्दैछु, साडी न मखमलको साडी, म तिमीलाई घुँघट ओढाउँछु।
नाइ नाइ हुँदैन, म त मेरो बाउसँग भनिदिन्छु। मेरो बाबा कति कडा हुनुहुन्छ तिमीलाई के थाहा? म त भनिदिन्छु बाबालाई, पक्र तँलाई।
ओ केटी, मनमा के हो भन्दै त जाऊ, उतै जान्दैछु, म जाके मना के आता।
तैँले सिकाइस् होइन, नेपाली नि सिकाएछस्, जस्तो आफू नालायक थियो त्यस्तै त्यसलाई नि नालायक बनाएछ।
कस्तो छ तिम्रो दिदी, रुन्दै गयो?
के गरे आफूले?
मलाई उसले यसै गरियो, यसै गरियो, यसो गरियो।
मैले कहिले सिकाएँ यो गर्न?
तिमीले त सिकाइछ।
कहिले? अब फकाउनु पर्छ जाऊँ।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
एउटा कुरा नि भाइ, मलाई मन परी साइनो लगाएको मलाई मन पर्दैन। हुन त म भाइ नै होला। ल भन, अब के कुरा भन्ने हो, ल भन।
त्यस्तो होइन दाइ, गाउँमा एक लक्ष्मी नामका केटी छ, कता छ आज?
हेर भाइ, आज लक्ष्मी सोधिस्, भोलि आरती सोध्लास्, पर्सि सरस्वती सोध्लास्, सबैको मैले ठेक्का लिएको छु यहाँ।
कैसा कैसा गाउँ, कैसा लोग है यार। एक का नाम पूछा तो आरती, सरस्वती, लक्ष्मी, चार और नाम जोड़ दिया यार इसने तो, कंफ्यूज कर दिया है।
छ। यसो गरेर मात्रै नि के हुन्थ्यो र? ए छोरी साबुन लिएले, ए छोरी सरफ लिएले, ए छोरी स्याम्पू लिएले, ए छोरी अल्फा लिएले। ए अल्फा पनि साबुनै हो क्यारे भन्नु परेको छ। तामाङनी विनिता A1 खाजा घर किन्नुहोस्, A1 फाइदा हुन्छ भन्यो। मितले कसरी फाइदा खायो हेर्नुहोस्।
होइन होला, त्यस्तो होइन होला कि मेरो मित बुवा त्यस्तो हुनुहुन्न। जे पाए त्यही कुरा नगर है त।
तिम्रो मित बुवा जस्तो फटा त कोही पनि छैन होला, हामीलाई भेट्नै दिन्न लक्ष्मी।
म तिमीहरूको सबभन्दा मिल्ने साथी, म तिमीहरूलाई कहिले ढाँट्छु होला त? तिम्रो मित बाले तिम्रो बालाई फसाएको हो क्या, नपत्ता फेरि हेर।
किन चल्दैन? यता हेर्नुहोस् त।
के हेर्ने त्यता? मिनु त छैन। अब यिनलाई लिएर आएको छु, यिनलाई त हेर्ने होला नि होइन?
अघि केही गर्दैन भनेर लिएर आएको होइन?
के गरेँ मैले?
यति राम्रो सेन्ट हालेर आएको छु, तिमी गनाउने, मेरो बोयफ्रेन्डले मार्दैन?
हो, यसले ठिक भनिन्, ठाउँ त यो त नि खाली छ।
म गनाउने। साउजी 2-3 प्लेट मोमो बनाउने। के खाने तिमी?
ए त मोमो खाने साउजी, म 2-3 प्लेट चाउमिन खाने। ए बन्द के खाने?
म पिज्जा बर्गर खाने, ल्याउनुहोस् त।
झन् मिठो मिठो खुवाउँ भनेर लिएर आएको केटीलाई। यो पनि ठिकै छ, यो पनि ठिकै छ। कपाल झन् यस्तो सुकिलो छ। म गनाउने।
ए हो गनाउने। साउजी चाउमिन छिटो बनाउने।
पूजा उठ।
तिमीले थाहा पायो त लक्ष्मी, तिम्रो बुवालाई फसाएकै हो भनेर? म त सुतेको थिएँ, केही थाहा नै पाएन।
खै कसरी तिम्रो कुरा विश्वासै लाग्दैन मलाई त, पत्याउनै गाह्रो भयो, पत्यार लागेन मलाई त।
हो क्या हो, फसेकै हो, त्यसमा म आफै स्वयं छु।
खोइ त।
ओ मिस्टर, के हो तिमी त के भन्नु तपाईँहरू? अनि मोमो अर्डर दिएछ होला होइन?
अघि दिइसकेँ मैले त।
अनि तपाईँ त के भन्नु साथीलाई तिमी, अनि चाउमिन अर्डर दिएछ होला नि होइन? यिनीहरूले त दिएछन्। अब डार्लिङ हामी चाहिँ के खाने नि? अब कोही कोहीले बर्गर पिज्जाहरू अर्डर दिएको होला, त्यही हो है। ल त्यसरी होइन, यसरी भएन डार्लिङ।
यसरी किन बस्ने? मलाई कस्तो गाह्रो लाग्छ यसरी बस्नै।
ल तिमीलाई थाहै रहन्छ डार्लिङ, डार्लिङ त के भन्नु मेरो माया। ल सुन, यसरी बस्नुको फाइदा छुट्टै छ नि। तिमीले मेरा र मैले तिम्रो सारा दुश्मन
बुझ्छ।
उफ, तपाईँले भनेको त झनै बुझेन।
तिमी बुझ्दैन, तिमी यत्रो हुँदाखेरि मैले बुझेको, तिमी अहिले यत्रो भइसक्यो, बुझ्दैन। तिमी अहिले घर जाऊ, तिम्रो बाबुसँग आएर म बुझ्छु। गाउँमा यत्रो जिउडाल मिलेको केटीहरू हुर्किसक्यो, बहिनी अर्कैले मारिदियो भने मेरो कामसँग त गइगयो नि।
मिलेको जिउ डाल रे होइन हौ, बैना चाहिँ कसले मार्ला? ओहो टरे दाइ, के विधि ह्यान्डसम भएको यस्तो?
हो साँच्चै राम्रो नि।
चस्मा ह्यान्डसम हो, तँलाई क्या चुवाक देखिया छ? खैले मेरो चस्मा।
लौ चस्मा।
मान्छे ठस ठस गर्न सके ह्यान्डसम छु भनेर हिँड्नु परेको छ।
हेर्न, यो उमेरमा आएर के विधि झुट बोल्नु पर्यो होला मैले?
के झुट बोलिस् र त्यस्तो?
हेर्न, त्यस्तो टर्रो मान्छेलाई दाइ तपाईँ त क्या ह्यान्डसम भनेर भन्नु पर्यो क्या मैले?
हो
मसँग छ जग्गा, मसँग छ जग्गा, तर भाइ बहिनी बिना काम चल्दैन।
बैनाको चिन्ता नगर्नुहोस्, आज शनिबार परेको छ, ब्याङ्कहरू बन्द हुन्छ। कन्फर्म यो जग्गा मैले लिने हो, अघि नै मैले भनिसकेँ आज शनिबारको दिन।
भाइ क्यासको विश्वास छैन मलाई, मलाई क्यास चाहिन्छ, आज नभए भोलि दिउँ, आज जाउँ। हेर भाइ, यो जग्गा जति चाहिँ सबै हो।
जग्गा असाध्यै राम्रो मिलेको रहेछ दाइ जग्गा त।
जग्गा पुर्खादेखिको जग्गा यो, पुर्खौली।
किन आएको यसरी आत्तिँदै?
यत्रो मेकअप गरेर आएको, यति राम्ररी भएर आएको होइन, बाटोमा कस्तो नराम्रो मान्छेसँग ठोकियो।
किन ठोकियो, कसरी ठोकियो, कहाँ ठोकियो? आँखा हेरेर हिँड्नु पर्दैन, कलकलाउँदो बैंस सम्हालेर राख, जथाभावी ठोकिँदै हिँड्नुपर्छ। लु जामिन। कसरी ठोकियो होला के है? अब
होइन त कस्तो बर्बाद, छ्या, कसरी ठोक्यो।
ले भाइ, क्यास है क्यास।
ओके दाइ, भोलि मालपोतमा भेटौँला। पहिला गलत ठाउँमा गरियो, यता गर्न पाए केही हुन्थ्यो कि?
ओ हेलो, सम्हालेर राख्नुहोस् तपाईँहरूको यो जवानी। यदि मेरो नभएको भए
के
ब्रेक के ब्रेक।
आफूलाई हान्न आउँदैन।
त्यही त,
के हजुर,
ब्रेक के ब्रेक।
के गर्नु हजुर, हान्नु त ठाउँमै हाने नि, लागेन, चिप्लो छ बाटो।
के
मैले अघि नै भने दाइलाई ठाउँमै हान्नुपर्छ भनेर।
बरु भाइलाई थाहा रहेछ।
अघि
खुकुरी भन्दा कर्दा लाग्ने, दाई भन्दा भाइ जान्ने, तँलाई गदा ओर्ले छिटो।
यत्रो दिनसम्म कहाँ हराएको, कहाँ गएको थियौ?
यस्तै हो, घुमघाम कामसाम छैन।
यो भाइ कामसाम छैन भने न किन बसिरहेको, उठेर जाऊ। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। यो चाहिँ अर्काको डाइलग है। अब मेरो सुन ल, मन परेको केटी पो केटी त, नत्र आफ्नै घरको बुढी ठिक। कस्तो लाग्यो मेरो डायलग?
अँ एकदम राम्रो छ नि। अब मेरो सुन्नुहोस् है, मन परेको लोग्ने पो लोग्ने त, नत्रै आफ्नै बोयफ्रेन्ड ठिक छ नि।
तिम्रो डायलग एकदम सही छ, तर लोग्ने चाहिँ छ कि छैन?
दाइ तपाईँ कति ह्यान्डसम, तपाईँ कति राम्रो, तपाईँको अलिकति पनि बुद्धि छैन?
हजुर। ल किन, के भर?
मेरो अघिको कति राम्रो बोयफ्रेन्ड तपाईँले लगे नि होइन?
ए बहिनी, तिमी यति राम्री छौ, यति च्वाक छौ, जब त्यो थर्काउँदा भागेर जाने केटासँग किन पछि लाग्छौ? हामी मर्या छ र?
यस्तो पाराले मरेको थियो होइन, अब चाहिँ मरिन्छ। ए दाइ, तपाईँ यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ के? जानुहोस् तपाईँ अब।
हेर भाइ, तँलाई डिस्टर्ब गरेको होइन, जमानामा यस्तो यस्तो त कति थियो कति, तँ जत्रो त लापा खेल्ने मेरो छोरो छ, तँलाई डिस्टर्ब गरेर। ल मोज गर।
ए दाइ यार, तपाईँ यार गर्लफ्रेन्डसँग बस्दा पनि डिस्टर्ब गर्नु भएको छ यार, बाइकमा चढ्दा पनि लडाउनु भएको छ यार।
गधा,